हिमाली आवाज।
इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम हिमाली आवाज हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म सोनाम याङ्जी शेर्पा। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा विशेष गरेर हामी हिमाली आदिवासीको सवाल र हिमाली जनजीवन सँगसँगै हिमाली क्षेत्रको आदिवासीहरूको पेसा, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी विशेष गरेर नेपालको हिमाली क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित रहेको र पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरू रहेको हुनाले पर्यटन क्षेत्रसँग सम्बन्धित कुराकानी र कार्यक्रमहरू पनि हामीले यस कार्यक्रममा लिएर आउनेछौँ। त्यसैगरी यस कार्यक्रममा हामी आज भने विशेष गरेर गोर्खा जिल्लाको चुम भ्याली, जुन पछिल्लो समय नेपालको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै गइरहेको छ, त्यस भ्यालीको विषयमा र पछिल्लो समय त्यहाँको पर्यटन कसरी विकास भइरहेको छ र त्यहाँको पर्यटन सँगसँगै त्यहाँका आदिवासी, हिमाली आदिवासीहरूको जनजीवन, जीविकोपार्जन कसरी भइरहेको छ भन्ने सम्बन्धित विषयसँग कुराकानी गर्नका लागि हामीले चुम कल्याण समाज काठमाडौँको अध्यक्ष निमा लामालाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। यस कार्यक्रममा उहाँसँग चुम भ्यालीसँग सम्बन्धित र चुम भ्यालीलाई पछिल्लो समय कसरी पर्यटन क्षेत्रमा समावेश गर्न सफल भयो भन्ने विषयसँग पनि कुराकानी गर्नेछौँ। किनभने विक्रम सम्वत 2064 भन्दा पहिला त्यस क्षेत्रमा विदेशी पर्यटकहरूलाई पूर्ण रूपमा निषेधित गरिएको क्षेत्र भएको हुनाले र विशेष गरेर चुमको एउटा पहिचानको रूपमा रहेको हिंसारहित क्षेत्रको रूपमा पनि विक्रम सम्वत 2069मा हिंसा रहित भनेर चुम भ्यालीको नामाकरण भएको हुनाले पनि हामी विशेष गरेर त्यस सम्बन्धी पनि कुराकानी गर्नेछौँ। त्यसभन्दा कुराकानी गर्नुभन्दा अगाडि निमा लामा, जो विगत लामो समयदेखि चुम शाक्य समिति संरक्षक समितिमा संरक्षकको रूपमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर रहिरहनु भएको थियो भने चुम कल्याण समिति काठमाडौँको अध्यक्षमा रहेर त्यस चुम भ्यालीको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ। त्यसै गरी सियार समाज कल्याणको केन्द्रीय अध्यक्षमा रहेर सँगसँगै सूचीकृत 59 आदिवासी भित्रको पनि आइसिसी नेपालको सदस्य, त्यसै गरी आइसिसी इन्टरनेसनलको मानद सदस्यमा समेत रहेर उहाँले महत्त्वपूर्ण कामहरू गर्दै आइरहनु भएको छ। उहाँको बारेमा यति जानकारी राख्दै आज पनि अब पनि हामी विशेष गरेर चुम भ्यालीको विषयमा कुराकानी गर्नका लागि चुम कल्याण समिति काठमाडौँको अध्यक्ष निमा लामालाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
टसितिले सोनम याङ्गी बहिनी र इन्डिजिनियस टेलिभिजनलाई आज हिमाली आवाजमा जुन बोल्ने अवसर दिनुभयो, यसमा म हार्दिक आभार प्रकट गर्दछु।
हजुर, सन्चै हुनुहुन्छ हिजो?
हजुर, ठिक छ एकदम।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब सामाजिक क्षेत्रमै अलि व्यस्त नै छु, अब त्यसैमा लागिरहेको छु, सामाजिक कामतिर नै व्यस्त छु।
हजुर हजुर। विशेष गरेर तपाईँ चुम भ्यालीबाट प्रतिनिधित्व गर्ने एउटा समाजसेवी को रूपमा पनि हुनुहुन्छ।
हजुर
यो चुम भ्यालीको कुरा गर्नुभन्दा पहिला 2064 भन्दा अगाडि चाहिँ त्यहाँ पर्यटनहरूलाई पूर्ण रूपमा निषेधित गरिएको र त्यो पर्यटन क्षेत्रलाई खुकुलो पार्नका लागि तपाईँको पनि महत्त्वपूर्ण योगदान रहेको थियो।
हजुर।
त्यो सङ्घर्षको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब सुरुमा चुम उपत्यका चाहिँ एउटा विश्वकै एउटा जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय है।
हजुर
विक्रम सम्वत 1977देखि एउटा अहिंसा क्षेत्र घोषणा भएको ठाउँ। यसको विशेषता अहिंसाको एउटा दर्शनबाट जैविक विविधताको एउटा दिगो संरक्षण भएको एउटा उदाहरणीय ठाउँ पनि हो। अब यो पर्यटनको सवालमा भन्नुपर्दाखेरि 2032 सालदेखि चुम उपत्यका लगायत मुस्ताङ भयो, यता लामीबगर बाहेक धेरै ठाउँहरूमा चाहिँ निषेधित ठाउँ सरकारले घोषणा गरेको अवस्था थियो।
हजुर
त्यसपछि हामीले 2048 सालदेखि नै चुम उपत्यकालाई निषेधित खुला गराउनको लागि हामीले धेरै सङ्घर्षहरू गरेको थियो। यसमा अब जिल्ला लेभलबाट सरकारमा पनि धेरै गृहमन्त्रीहरूलाई हामीले ज्ञापन पत्र बुझाएर निषेधित गर्नुपर्छ भनेर माग पनि गरेका थियो। धेरैभन्दा धेरै पर्यटन मन्त्रीहरूलाई पनि ज्ञापन पत्र बुझाएर निषेधित गर्नुपर्छ भन्ने थियो। त्यस्तै महत्त्वपूर्ण भूमिका हाम्रो मिडियाहरूबाट समाचार सम्प्रेषणहरूमा धेरै पटक गर्नुभयो।
र 2064 साल असोज 30 गतेबाट चाहिँ चुम उपत्यका लगायत नेपालको केही ठाउँहरू चाहिँ निषेधित, अर्धनिषेधित चाहिँ खुला भएको चाहिँ गरेको छ।
हजुर, विशेष गरेर 2064 सालमा चाहिँ यो पर्यटन क्षेत्र खुकुलो भए पनि खास वास्तविक के थियो त्यो क्षेत्रमा चाहिँ पर्यटनहरूलाई निषेध नै गर्नुपर्ने, खास त्यहाँको के कारण चाहिँ के थियो?
अब यो पर्यटनभन्दा पनि यो सुरक्षाको हिसाबले सीमावर्ती क्षेत्र भएको हुनाले अब नेपाल सरकारले 2032बाट निषेधित ठाउँ घोषणा गरेको चाहिँ सुरक्षाको हिसाबबाट गरेको भन्ने चाहिँ भनाइ चाहिँ त्यो आएको छ।
हजुर
र सुरक्षाको हिसाबले संवेदनशीलता थिएन नै कुनै।
हजुर
बिस्तारै चाहिँ हाम्रो ठाउँ चाहिँ एउटा पर्यटकीय ठाउँको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यो गर्नुभन्दा अगाडि त निषेधित खुला गर्नु पऱ्यो है। त्यसको लागि धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर।
म लगायत धेरै साथीहरूको यसमा महत्त्वपूर्ण भूमिका रहेको छ। यो चाहिँ निरन्तर 48 सालदेखि 64 भनेपछि त करिब 15-16 वर्षको एउटा सङ्घर्षपछि बल्ल बल्ल निषेधित असोज 30 गते मन्त्री परिषदको निर्णयबाट अर्ध निषेधित खुला भएको थियो।
यसरी सुरक्षाको नाममा चाहिँ पर्यटकहरूलाई पूर्ण रूपमा निषेधित गरेको र पछिल्लो समय तपाईँहरूको सङ्घर्षले गर्दा त्यो निषेधित चाहिँ अर्ध उसमा चाहिँ खुल्ला गरिएको भए तापनि विशेष गरेर त्यो क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नुपर्छ भन्ने तपाईँहरूको त्यो जुन उद्देश्य थियो त्यसको विषयमा के छ चुममा खास विशेषता चाहिँ त्यहाँको?
चुमको एउटा महत्त्वपूर्ण चुमको विशेषता चाहिँ चुम उपत्यका चाहिँ एउटा अहिंसा क्षेत्र।
हजुर
सयौँ वर्षदेखि विक्रम सम्वत 1977 देखि गुरु डुकर रिम्पोछेबाट बौद्ध दर्शनको एउटा क्रममा चाहिँ चुम उपत्यकालाई अहिंसा क्षेत्र पनि एउटा बुँदागत रूपमा घोषणा गर्नुभएको है।
हजुर हजुर
त्यसलाई त्यहाँको अब प्रमुख लाप्राङ लामाहरूदेखि त्यहाँको त्यो बेलाको तालुकादारदेखि त्यहाँको एउटा सामाजिक एउटा अभियन्ताहरू र सम्पूर्ण गाउँवासीबाट त्यसलाई ग्रहण गरेर अहिंसाको यो जुन दर्शनलाई संरक्षण र सम्वर्धन हुँदै आएको छ। हामीले धेरै कामहरू पनि भइसकेको छ। अहिले चाहिँ विश्वकै एउटा नमुना क्षेत्र है चुम उपत्यका चाहिँ हाम्रो आइसिसी इन्टरनेसनलले पनि चुम उपत्यका चाहिँ अन्तर्राष्ट्रिय स्तरमा 18वटा एउटा नमुना आदिवासी जनजातिहरूबाट एउटा संरक्षित क्षेत्र भूक्षेत्र है त्यो रूपमा घोषणा भएको छ।
हजुर
यो एउटा राष्ट्रको लागि एउटा गौरवको विषय हो। धेरै कुराहरू चुम उपत्यकाबाट सिक्न सकिन्छ।
हजुर
हामी बुद्ध जन्मेको देश नेपाल बौद्ध दर्शन र पञ्चशीललाई ग्रहण गरेर विश्वलाई नै एउटा शान्तिको सन्देश चाहिँ नेपालबाटै दिनुपर्छ भनेर एउटा चुम उपत्यकाबाट पनि त्यो भूमिकाहरू विगतदेखि हुँदै आएको छ।
हजुर, यो चुम उपत्यका जुन हिंसारहित क्षेत्र भन्नुभयो जुन त्यस क्षेत्रमा गुरु पद्मसम्भवले पनि रुचाएको क्षेत्र भनेर भनिन्छ। त्यहाँको खास गुरु पद्मसम्भवले कसरी रुचाएको थियो र त्यहाँको खास वास्तविकता के रहेर चाहिँ त्यो इतिहास भन्न भयो?
अब इतिहासमा गुरु पद्मसम्भवको यो भेयुल
हजुर
किमलुङको एउटा अभिन्न अङ्ग है। अनि यो चुम उपत्यका भयो, नुब्री उपत्यका भयो, अब सेराङ भयो, त्यस्तो भेयुलहरू चाहिँ अनि गुरु पद्मसम्भवले चाहिँ भेयुल किमलुङ भनेर चाहिँ उहाँले चाहिँ नामाकरण गरिएको र गुरु पद्मसम्भवले चाहिँ बौद्ध धर्मको एउटा पवित्र एउटा स्थलको रूपमा उहाँले चाहिँ प्रदान गर्नुभएको ठाउँ पनि हो।
हजुर
गुरु पद्मसम्भव स्वयं पनि त्यहाँ यो भेयुल किमलुङमा चाहिँ उहाँले पदयात्रा गरेको पनि किंवदन्तीमा देखिन्छ त्यो ठाउँ चाहिँ।
हजुर हजुर। हजुर, विशेष गरेर अब तपाईँहरू चाहिँ किमालुङ जुन चुम भ्याली छ त्यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यो सँगसँगै फेरि त्यहाँ हिंसारहित क्षेत्रको रूपमा पनि घोषणा गर्नुपर्छ भनेर जुन तपाईँहरू अघि बढिरहनु भएको छ, कतिको सम्भावना हुन्छ हिंसारहित क्षेत्र घोषणा गरिसकेपछि अब पर्यटन क्षेत्रमा त विभिन्न देशका मानिसहरू आउने गर्दछन्, कतिको सम्भावना होला?
अब अहिंसाको जुन क्षेत्र चाहिँ घोषणा भएको त अब सयौँ वर्ष भइसकेको छ।
हजुर
हामीले गत साल चाहिँ 2077 साल वैशाखमा चाहिँ चुम उपत्यका अहिंसा शाक्य महोत्सव शताब्दी महोत्सव मनाउने एउटा तर्खरमा पनि थियो।
हजुर।
तर यो कोभिडको कारणले हाललाई स्थगित भएको अवस्था छ।
हजुर।
अनि हामीले एउटा अब त्यो महत्त्वपूर्ण चाहिँ के भने हाम्रो अहिंसाको एउटा 6वटा बुँदाहरू छ है, त्यसको दर्शन चाहिँ अब त्यो स्थानीय जनताले ग्रहण गरेर त्यसको संरक्षण र सम्वर्धनको लागि अहिले चुम शाक्य संरक्षण समिति भनेर चाहिँ गठन भएको छ।
हजुर।
त्यसले चाहिँ निरन्तर रूपमा चाहिँ एउटा चाहिँ बौद्ध दर्शनको सन्देशहरू चाहिँ हाम्रो लामाहरूबाट, घिसेलाहरूबाट, खेम्बुलाहरूबाट अनि त्यस बौद्ध दर्शनको एउटा प्रवचन कार्यक्रमहरू गरिरहेको छ विभिन्न समयमा।
हजुर। हजुर।
अरू चाहिँ एउटा जैविक विविधता र वन्यजन्तुहरूको एउटा संरक्षणको लागि पनि कार्यक्रमहरू गरिरहेको छ। त्यसकारण मैले अघि नै भनिसकेँ, जैविक विविधताको एउटा विश्वको एउटा नमुना खुला सङ्ग्रहालय है, अथवा जङ्गली जनावरहरू देख्न सकिन्छ चुम उपत्यकामा।
हजुर।
र जङ्गली जनावर र मानिसको बिचमा एउटा पारिवारिक सम्बन्ध जस्तो है, हामी आफैले पनि एउटा जङ्गली जनावरहरू एउटा आफ्नो एउटा पारिवारिक एउटा सदस्यको रूपमा लिइरहेको छ, त्यसरी संरक्षण गरिरहेको छ।
हजुर। हजुर।
धेरै मात्रामा नाउरहरू देख्न सकिन्छ, जरालहरू देख्न सकिन्छ। अनि कस्तुरी मृगदेखि हिङ चितुवादेखि एकदम दुर्लभ वन्यजन्तुहरू पनि त्यसरी त्यसको दिगो संरक्षण भएर र खुला सङ्ग्रहालयको रूपमा अहिले चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर। हजुर। अहिले जैविक विविधताले पनि एउटा सम्बन्ध रहेको र त्यहाँको प्राकृतिक सम्पदा सँगसँगै त्यहाँको चुम भ्यालीमा जुन वन्यजन्तुहरू छ त्यो र त्यस र त्यो आदिवासीहरूको त्यहाँको आदिवासीहरूको सम्बन्धको विषयमा कुरा गर्दै गइरहँदाखेरि पर्यटन क्षेत्र त्यस क्षेत्रमा चाहिँ पछिल्लो समय पर्यटनको विकास भइसक्यो भने त्यहाँको जीवजन्तुहरू सँगसँगै जैविक विविधतालाई संरक्षण गर्ने र त्यहाँको आदिवासी र त्यो जुन त्यहाँको प्राकृतिक सम्पदा बिचको सम्बन्ध हुन्छ नि, त्यसलाई संरक्षण गर्नका लागि चाहिँ तपाईँहरूले कसरी योजना अगाडि बढाइरहनु भएको छ?
अब पर्यटन क्षेत्रको सवालमा भन्नुपर्दाखेरि अहिले त यो कोभिड-19ले गर्दाखेरि राष्ट्रकै एउटा पर्यटन क्षेत्र एउटा तासनास अवस्थामा छ।
हजुर हजुर।
हामीले चुम उपत्यका मात्रै नभइकन गोर्खा जिल्लाको उत्तरी क्षेत्रमा है चुम उपत्यका र नुब्रीको एउटा मानासुरु एरियालाई है पर्यटन एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्छ भनेर हामी केही साथीहरू विगत लामो समयदेखि लागिरहेको अवस्था पनि छ।
हजुर। हजुर।
त्यो अनुसार एउटा पर्यटन प्रवर्धनको कार्यक्रम पनि भइरहेको छ। त्यो अनुसार विदेशी पर्यटकहरू पनि परिरहेको अवस्था छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ एउटा मानासुरु संरक्षण क्षेत्रको एउटा कार्यक्षेत्र पनि पर्छ।
हजुर।
त्यसो भए हुनाले अब पर्यटन क्षेत्रमा सबैको एउटा सहकार्यमा हामीले दिगो पर्यटन विकासको एउटा पूर्वाधार विकासहरू पनि गर्नुपर्छ भन्ने अब एउटा लागिरहेछौँ है।
हजुर।
अब पर्यटनको लागि एउटा नयाँ गन्तव्यहरू पनि खोजी गर्नुपर्ने अवस्थाहरू पनि छ।
हजुर।
अब पर्यटक भन्नाले अब के को लागि भन्दाखेरि अब हाम्रो प्रकृति र हाम्रो संस्कृति है, एउटा त प्राकृतिकले हामीलाई साथ दिइरहेको अवस्था छ नेपालमा।
हजुर। हजुर।
प्राकृतिकलाई अलिकति अन्तर्राष्ट्रियसम्म हामीले अलिकति प्रचार प्रसार गर्न सक्यौँ, विदेशीहरूलाई अलिकति चिनाउन सक्यौँ भने है, विश्वकै सर्वोच्च एभरेस्ट हाम्रो नेपालमा छ होइन, बुद्ध जन्मेको देश नेपाल।
हजुर।
त्यस्तै अरू हिमाल हिमचुचुराहरू धेरै छन्, मानसरोवर लगायत, धौलागिरी लगायत, अन्नपूर्ण लगायत है धेरै अब पिकहरू पनि छन्।
हजुर।
त्यस्तो छ भने अरू चाहिँ प्राचीन सम्पदाहरूको अथाह प्राचीन सम्पदाहरू छन् है।
हजुर।
अब गुरु पद्मसम्भवले एउटा भेयुल किमुलुङ भनेर नामाकरण गरेको पनि हाम्रो नेपालमा छ।
हजुर।
अब प्राचीन सम्पदाहरूको एउटा संरक्षण गर्नु पनि अब हाम्रो हिमाली वासीहरूलाई अहिले त्यतिकै आवश्यक देखिन्छ।
हजुर।
धेरै मात्रामा अब विगतमा हाम्रो पुर्खाहरूले सबै धर्ममा लागेको हुनाले धेरै मात्रामा अब गुम्बाहरू बनाउनु भएको छ, मानेहरू बनाउनु भएको छ, छोर्तेन स्तूपहरू बनाएको छ धेरै मात्रामा है। अब गुफाहरू कति छन् अहिले त्यसको दिगो संरक्षणको लागि पनि अब हामी हिमाली आदिवासीहरूले लाग्नुपर्ने पनि देखिन्छ। अर्को चाहिँ एउटा इसिमोरको एउटा विगतको एउटा प्रतिवेदनले चाहिँ है जलवायु परिवर्तनको लागि अहिले एउटा राष्ट्र नै एउटा संवेदनशील अवस्थामा छ।
हजुर
त्यसको लागि तत्काल एउटा राष्ट्रले एउटा कदम चाल्न सकेन भने हिमाली आदिवासीहरू चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा रहनेछ भने अब यो इसिमोरको प्रतिवेदनले पनि त्यो देखाएको छ।
हजुर
त्यसकारण अब हिमाली आदिवासीहरूले अब यो जलवायु परिवर्तनको लागि निरन्तर रूपमा लाग्नुपर्ने उहरू देखिन्छ है। जलवायु परिवर्तनले धेरै असरहरू गरिरहेछ।
हजुर।
त्यसको न्यूनीकरणको लागि चाहिँ राष्ट्रले नै एउटा ध्यान आकर्षण गर्नुपर्ने अवस्था चाहिँ आइसकेको अवस्था छ।
हजुर, भर्खरै कुराकानीको क्रममा गुरु पद्मसम्भवले चाहिँ त्यो क्षेत्रलाई बेयुल किमालुङ भनेर पनि नामाकरण गराउनु भएको छ भन्ने कुरा आइसकेपछि चाहिँ अब यो खास वास्तविकमा यो बेयुल किमालुङ भनेको के हो, त्यहाँको खास पहिचान के छ किमालुङ र बेयुलको चाहिँ?
भेयुल भने चाहिँ एउटा पवित्र स्थल, लुकाएको एउटा पवित्र स्थल है।
हजुर
धार्मिक किंवदन्तीमा चाहिँ त्यो देखिन्छ, एउटा धार्मिक पवित्र स्थल, त्यो चाहिँ लुकाएको ठाउँ है।
हजुर हजुर हजुर
त्यो ठाउँलाई अब हाम्रो भाषामा चाहिँ भेयुल भने चाहिँ लुकाएको चाहिँ भूमि है, त्यो खालको भयो।
हजुर हजुर
अनि भेयुल किमोलुङको पनि अब किमोलुङ भने चाहिँ एउटा तीर्थस्थल भयो होइन, धार्मिक उसमा चाहिँ त्यसलाई त्यसरी भन्नुपर्छ लाग्छ।
हजुर। सुनिन्छ नि, विभिन्न सञ्चार माध्यमहरूमा पनि सुनिने गरिन्छ त्यो जुन चुम भ्याली, त्यसै गरी किमालुङ क्षेत्रमा चाहिँ विभिन्न आफ्नै पहिचान बोकेको ताल पोखरीहरू पनि छ भन्छ। तिनीहरूको संरक्षण र विशेष गरेर तिनीहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि, त्यो क्षेत्र प्रवर्धन गर्नका लागि चाहिँ तपाईँहरूको जुन यो चुम कल्याण समिति लगायत अब विभिन्न सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, त्यहाँको विकासको लागि कसरी कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
अब विगतमा जैविक विविधता र नेपालको एउटा जैविक विविधता र एउटा अहिंसाको क्षेत्र भनेर WWF नेपालले पनि विगतमा नेपालको हिमाली क्षेत्रमा चाहिँ चुम उपत्यकालाई उहाँहरूको स्पेसल डकुमेन्ट्रीको लागि चयन भएको छ।
हजुर
त्यो चाहिँ कसो भने एउटा खोलाको एउटा चुरी है कसरी आछन्, अन्त बुढीगण्डकी खोलाको चुरीहरूदेखि त्यहाँको आदिवासीहरूको जीवनशैलीदेखि अहिंसा क्षेत्रबाट जैविक विविधताको कसरी संरक्षण भएको भन्ने कुराहरूदेखि र प्रकृति र संस्कृतिको सवालमा WWF नेपालले 8-9 महिना अगाडि राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङ म स्वयं भयो अनि चर्चित टेलिभिजन प्रस्तोता विजय कुमार पाण्डे हामीहरूको टिमले चाहिँ त्यहाँ चुम उपत्यकाको पनि गरेको छ।
हजुर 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 हजुर
त्यो चाहिँ WWF नेपालको अब 100वटा राष्ट्रमा उहाँहरूको पनि छ होइन। त्यसरी चाहिँ अब एउटा जैविक विविधताको खुल्ला सहारालाई अहिंसाको एउटा दर्शनबाट प्रकृति र संस्कृति र जैविक विविधताको एउटा संरक्षण भएको गर्ने ठाउँ है, त्यसरी पनि गरेछ, अब त्यसरी पनि गरिरहेछौँ।
हजुर
त्यसबाहेक एउटा आइसिसी नेपालले पनि आइसिसी इन्टरनेसनलको एउटा फोटो स्टोरीमा पनि चुम उपत्यकाको भइसकेको छ। अब हामी स्वयं पनि अब आइसिसी इन्टरनेसनलको एउटा मानद
हजुर
सदस्य अब 2020मा चाहिँ चयन भएको छ होइन।
हजुर
यो अन्तर्राष्ट्रिय लेभलमा पनि नेपालको प्रकृति र संस्कृतिको एउटा दिगो संरक्षण र आदिवासी जनजातिहरूको एउटा भूमिकाको सन्दर्भमा है, किनभने आदिवासी जनजाति भन्न साथ है त्यहाँको भूमिसँग सरोकार छ, त्यहाँको जलसँग सरोकार छ, त्यहाँको खोला नालासँग सरोकार छ है।
हजुर हजुर
त्यसकारण त्यसले चाहिँ संरक्षण र सम्वर्धन पनि आदिवासी जनजातिहरूबाट भएको छ भने एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि धेरै फोरमहरूमा पनि अब सहभागी हुने अवसर पनि पायो है। अब त्यो चाहिँ चुम उपत्यका मात्रै नभइकन नेपालको विभिन्न है आदिवासीहरूको भू क्षेत्रमा आदिवासी जनजातिहरूबाटै संरक्षण र सम्वर्धन भएको है।
हजुर हजुर
त्यसकारण हामी आदिवासी जनजातिहरूले राष्ट्रलाई पनि हाम्रो पहिचानको एउटा अधिकार स्थापित गर्नको पनि हामी लागिरहेछौँ होइन।
हजुर हजुर
हाम्रो सांस्कृतिक अधिकारहरू हुनुपर्छ, राजनीतिक रूपमा एउटा समावेशी अधिकारहरू हुनुपर्छ भनेर है। अब सङ्घीय गणतन्त्र अब नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको अवस्था छ है।
सम्पूर्ण आदिवासी जनजातिहरूको एउटा चाडलाई पनि बिदा दिनुपर्छ, अधिकारलाई स्थापित गर्नुपर्छ, अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ।
हजुर
कमसेकम आदिवासी जनजातिहरूलाई अब 59वटा सूचीकृत समुदायहरू छन् होइन, कुनै त एकदम अति लोपोन्मुख समुदाय छन्, अति सीमान्तकृत समुदाय छन्।
हजुर हजुर
कमसेकम एक जात एक प्रतिनिधिको एउटा सुनिश्चित गर्नुपर्छ भनेर हाम्रो सरकारसँग माग पनि गरिरहेको छ। त्यो निरन्तर रूपमा लागि पनि रहेछौँ है। त्यसमा सम्पूर्ण आदिवासी जनजातिहरू राष्ट्रलाई है हाम्रो चाडपर्वको मान्यता पनि दिनुपर्छ, बिदा दिनुपर्छ है।
हजुर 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 हजुर।
अब समानुपातिक समावेशी है प्रक्रियाबाट अघि बढ्नुपर्छ भन्ने हाम्रो माग चाहिँ निरन्तर भइरहेछ।
हजुर, यो आइसिसिए इन्टरनेसनलको सङ्ग्रहालयमा समेत समावेश हुन सफल भएको यो चुम भ्यालीको विषयमा कुराकानी गर्दै जाँदा चाहिँ त्यहाँको आदिवासीहरू, त्यहाँको जुन आदिवासीहरूको अवस्था त्यहाँको कस्तो छ र त्यहाँको पर्यटन क्षेत्रको विकास गर्नका लागि त्यहाँको आदिवासी जुन स्थानीय छ उनीहरूको लगाव कस्तो छ?
अब पर्यटनको प्रचुर सम्भावना छ है।
हजुर
अब चुम उपत्यका पनि, मानासलु एरिया पनि है, त्यहाँ नुब्री उपत्यका लगायत नेपालको हिमाली क्षेत्रमा चाहिँ पर्यटनको चाहिँ प्रचुर सम्भावनाहरू छ।
हजुर हजुर
अहिले चाहिँ कोभिडले चाहिँ अलिकति शिथिल चाहिँ देखिन्छ भने त्यसको निराश हुनुपर्ने कारणहरू केही पनि देख्दैन है।
हजुर हजुर
भविष्यमा चाहिँ दिगो पर्यटन विकासको लागि राष्ट्रले नै एउटा राष्ट्रिय एउटा कार्यक्रममा ल्याउनु पर्यो होइन।
हजुर हजुर
अब सम्पूर्ण सरोकारवालाहरू नेपाल पर्यटन बोर्डदेखि, पर्यटन मन्त्रालयदेखि, ट्रेकिङ एसोसिएसन तानदेखि, नेपाल पर्वतारोहण सङ्घदेखि अरू अरू अब पर्यटनसँग सरोकार संस्थाहरूको एउटा एकताबद्ध भएर एउटा अलिकति राष्ट्रिय एउटा पोलिसीमै है दिगो एउटा पर्यटन विकासको लागि अलिकति राम्रो प्लानिङ गर्न सक्यो भने पर्यटन क्षेत्रबाट धेरै युवाहरूलाई रोजगार लिन सक्ने अवस्था पनि देखिन्छ, धेरै व्यवसायहरू अगाडि बढ्न सक्ने सम्भावना पनि त्यतिकै देख्छु।
हजुर हजुर हजुर। अब यो सम्भावित एकदम पर्यटकीय सम्भावना बोकेको जुन चुम भ्याली छ, त्यहाँको आदिवासीहरूको अवस्था चाहिँ कस्तो छ र आदिवासीहरूले चाहिँ आफ्नो हक अधिकार पहिचान स्थापित गर्नका लागि चाहिँ कसरी अगाडि बढिरहेछ र उनीहरू कति सचेत छन् आफ्नो हक अधिकार र पहिचानसँग चाहिँ?
हाम्रो पहिचानप्रति एकदम प्रतिबद्ध छ।
हजुर
हामी हाम्रो भाषाप्रति प्रतिबद्ध छ, हाम्रो संस्कृतिप्रति प्रतिबद्ध छ, हाम्रो वेशभूषाप्रति प्रतिबद्ध छ होइन।
हजुर
त्यो लगायत अब हाम्रो चाडपर्वदेखि होइन अब सबै कुरामा चाहिँ एकदम प्रतिबद्ध भएर लागिरहेको छौँ। हामी स्वयंले पनि अलिक एउटा अभिभावकको भूमिका खेलेर बेला बेलामा एउटा पहिचानसँग सरोकार एउटा अलिकति छलफलहरू पनि भइरहेछ। र आदिवासी जनजातिहरूको एउटा कार्यक्रममा पनि हामी स्वयं पनि अलिकति सक्रिय भएर लागिरहेछौँ है।
हजुर।
हाम्रो समुदाय पनि लागिरहेको अवस्था छ।
पछिल्लो समयमा जुन त्यहाँको यो पर्यटन क्षेत्र जुन चुम भ्यालीमा चाहिँ पर्यटन क्षेत्रलाई पूर्ण रूपमा खुल्ला गरिएपछि र योभन्दा अगाडि पूर्ण रूपमा निषेधित गर्दाको त्यहाँको जनजीवनको अवस्था चाहिँ कतिको फरक पाउनुभयो तपाईँले चाहिँ त्यो क्षेत्रमा नै काम गरिरहेको र विशेष गरेर चुम भ्यालीको विकासको लागि नै तपाईँ लागिरहनु भएको हुनाले पनि?
अब पर्यटन निषेधित क्षेत्र अगाडि र पछाडिको सन्दर्भमा अब धेरै फरकहरू पाएँ।
हजुर
निषेधित खुला भएपछि चुम उपत्यकालाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने एउटा अवसर पनि भयो, विदेशी पर्यटक पनि बढिरहेको छ। त्यो अनुसार अब युवाहरूले केही न केही रोजगार पनि भएको छ, होटल व्यवसायहरूले पनि आफ्नै व्यवसाय अगाडि बढिरहेको अवस्थाहरू देखिरहेछ।
हजुर
र अझै विशेष गरेर एउटा अहिंसा क्षेत्र भएको हुनाले धेरैको एउटा चासो र धेरैले चाहिँ यो अध्ययन अनुसन्धान गर्ने एउटा प्रोसेसमा पनि रहेछ है।
हजुर
त्यसकारण यो मलाई जहाँसम्म लाग्छ एकदम अझै पनि पर्यटकको लागि पनि एकदम प्रचुर सम्भावनाहरू भएको ठाउँ पनि हो।
हजुर
र अर्को चाहिँ हिमाली क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ जडीबुटीबाट पनि जीविका चलिरहेको अवस्था पनि छ है हाम्रो हिमाली प्राय ठाउँमा चाहिँ है।
हजुर
अब अहिले चाहिँ विगत केही समयदेखि थोरै चाहिँ अब पहिले जस्तो भन्दा अलिकति त्यो चाहिँ काम हुँदै गएको अवस्था छ होइन।
हजुर
त्यसकारण अब हिमाली क्षेत्रको एउटा दिगो विकासको लागि एउटा सरकारले पनि महत्त्वपूर्ण एउटा राष्ट्रिय एउटा कार्यक्रममै ल्याउनुपर्छ।
हजुर।
र विशेष गरेर अहिले कोभिड-19 पछि है अब नेपाली जनता र सबै कोभिडले गर्दाखेरि धेरै कष्टकर अवस्थामा छन्। त्यसकारण सरकारले पहिलो प्राथमिकता सम्पूर्ण नेपाली जनतालाई कोभिडको खोप चाहिँ छिटोभन्दा छिटो सरकारको पहिलो प्राथमिकता नेपाली जनतालाई कोभिडको खोपको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। अनि अरू चाहिँ यसपालि धेरैभन्दा धेरै बर्खा पानी परेर धेरै भरी पहिरो भएर गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिका सालेरी गाउँ धेरै जोखिममा छ, जहात गाउँ जोखिममा छ, अनि गाठेखोला, देवाल गाउँ, छेकाम्बारको छुले गाउँ, सामा गाउँ त्यो ठाउँहरू पनि धेरै जोखिममा छ। त्यसको लागि पनि सरकारले तत्काल डिपिआर तयार गरेर एउटा प्रोसेस चल्नुपर्छ। अहिले चाहिँ उत्तरी गोर्खाको एउटा चुम उपत्यका जाने बाटो पुरै बन्द भएको छ, 10 दिन जति भयो, आवाजावत पुरै ठेप्पा छ। नेपालकै पहिलो कन्सेप्ट क्यान्टिलिभर पुल एउटा यारु बखरमा त्यो पनि पुरै भत्केको छ। चुम उपत्यका एउटा सर्कीबिरमा त्यो पनि पुरै भत्केको छ। अनि त्यो लोप्पा गाउँमा चाहिँ पहिरो गएर बाटो पुरा बन्द भएको छ, त्यो खुल्नलाई सरकारले पहल गर्नुपर्छ। र मनाङ जिल्लामा है चामे गाउँ, थोचे गाउँ लगायत धेरै ठाउँहरूमा, ताल लगायत धेरै ठाउँहरूमा भरी पहिरोले धेरै क्षति भएको छ। त्यहाँको आदिवासी जनजातिहरूको घरहरू धेरै क्षति भएका छन्, मानिसहरू धेरै बिजोगमा छन् है। त्यस्तै अब सिन्धुपाल्चोकको उसमा हिलाम्बुमा है, त्यसलाई चाहिँ सरकारले चाहिँ अब आउने उसमा चाहिँ पहिलो प्राथमिकतामा राखेर बजेट बनाउनुपर्छ भन्ने लाग्छ।
हजुर, यो कुराकानी सँगसँगै अब हामी विशेष गरेर पर्यटन क्षेत्र र चुम भ्यालीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेको हुनाले पनि पछिल्लो समय नेपाल सरकारले कस्तो खालको नीतिहरूको निर्माण गर्यो भने त्यहाँको आदिवासीहरूको हितमा र विशेष गरेर त्यहाँको पर्यटकीय क्षेत्रको विकासको लागि र त्यहाँको जुन जैविक विविधता छ, जुन जैविक सम्पदा छ, तिनीहरूको संरक्षणको लागि चाहिँ कस्तो खालको नीति ल्याइदियो भने अझ राम्रो हुन्छ? तपाईँ विशेष गरेर पनि चुम क्षेत्रमा नै संलग्न भएको हुनाले पनि कसरी नीतिहरू ल्याइदियोस् भन्ने तपाईँ चाहन्न?
मूल कुरा त अब यो प्राकृतिक विपत्तिहरू आउने चाहिँ जलवायु परिवर्तनको एउटा परिणामले पनि हो होइन। यो अन्तर्राष्ट्रिय रूपमै एकपटक यो नेपाल सरकारले कालापत्थरमा क्याबिनेट बसेर है नेपालको जलवायु परिवर्तन र त्यसको दिगो संरक्षणको लागि अन्तर्राष्ट्रिय रूपमै एउटा पहल गरिरहेको अवस्था पनि छ। अहिले पनि एउटा राष्ट्रिय रणनीति बनाउनुपर्छ है। एउटा भूगर्भविदहरूदेखि नदी नियन्त्रणसँग सरोकार अब भूगर्भविदहरूको एउटा सबैको एउटा अध्ययन अनुसन्धान है गहिरोसँग अध्ययन गरेर त्यसलाई दिगो हिसाबले कसरी पूर्वाधार विकासहरू गर्न सक्छ होइन। अब धेरै ठाउँमा त अब भरी पहिरोले छेद विच्छेद भएको छ है। अब त्यो बस्ती विकास गरेर गर्नुपर्छ कि त्यसको लागि त सरकारले एउटा राम्रो प्लानिङ गरेर गुरु योजना ल्याउनुपर्छ। सानोतिनो बजेटले सम्भव छैन है, राष्ट्रिय कार्यक्रममै ल्याउनु पर्ने देखिन्छ। अब यो अर्को चाहिँ हिमाली क्षेत्रमा विगतमा चाहिँ दुर्गम क्षेत्र विकास समिति भनेर त्यो मार्फत पनि अलिकति प्राथमिकताको आधारले विकास भइरहेको अवस्था थियो। अहिले चाहिँ हुन त अब स्नेहतामा एउटा अधिकार सम्पन्न गाउँपालिका, प्रदेश सरकार होइन, त्यस्तै त्यस्तै अब त भएको छ, तर त्यो अनुसार कार्यान्वयन पक्षमा अलिकति फिकालो देखिन्छ। दुर्गम क्षेत्रको एउटा हिमाल पहाडीको है गाउँहरूलाई विकासको एउटा केन्द्रबिन्दु बनाउनुपर्छ है। पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधार विकासमा एउटा गुरु योजना बनाएर त्यो अनुसार एउटा केन्द्रीय कार्यक्रममै समावेश गरेर लानुपर्ने देखिन्छ। होइन भन्दा त्यहाँ त अब धेरै टाढा छ। काठमाडौँ यो सदरमुकामलाई राजधानीलाई हेरेर अब राष्ट्रिय योजनाको एउटा कार्यक्रम बनाउनु त त्यति छैन है। अब त्यहाँ हिमाल पहाडीको एउटा दिगो विकासको लागि एउटा दिगो एउटा मास्टर प्लानिङ गर्नुपर्छ है। त्यो अनुसार कार्यक्रमहरू अगाडि सर्नुपर्छ, तब मात्र हिमाली क्षेत्रका बसिन्दाहरूको विकासको एउटा हुन्छ। त्यसमा पहिलो कुरा शिक्षा र स्वास्थ्यलाई जोड दिनु पर्यो, त्यसपछि पर्यटनलाई जोड दिनु पर्यो, त्यसपछि पूर्वाधार विकास है, यातायातलाई जोड दिनु पर्यो, त्यो खालको अलिकति जलस्रोतलाई जोड दिनु पर्यो, कृषिलाई जोड दिनु पर्यो। त्यो खालको एउटा दिगो एउटा प्लानिङ गरेर अलिकति राष्ट्रिय एउटा कार्यक्रम ल्याउन सक्यो भने सम्भावना चाहिँ प्रचुर सम्भावना छ।
हजुर।
र अहिलेसम्म सरकारले त त्यो खालको देखेन र अहिलेको सरकारलाई म आह्वान गर्छु त्यो खालको कार्यक्रम चाहिँ ल्याउनुपर्छ भन्ने। यो अर्थमन्त्री पनि एउटा एकदम जनयुक्तबाटै आएर उत्पीडित समुदायबाट आएको हुनाले उहाँले केही गर्छ कि भन्ने चाहिँ आशा चाहिँ गरिरहेको छौँ।
हजुर। हजुर, हामी यो विशेष गरेर चुम क्षेत्रको विकास सँगसँगै चुम भ्यालीको पर्यटन क्षेत्रको प्रचुर सम्भावना बोकेको, पर्यटकीय प्रचुर सम्भावना बोकेको चुम भ्यालीको बारेमा विशेष कुराकानी गर्दै गर्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अब पनि हामी यो कार्यक्रममा चाहिँ तपाईँले अहिले कुराकानीको क्रममा छुटेको त्यसै गरी महत्त्वपूर्ण भन्नुपर्ने सन्देश र विचारहरू छ भने राख्न सक्नुहुनेछ।
अब विशेष गरेर इन्डिजिनियस टेलिभिजन अब हिमाली आवाज है, अब अझ विशेष गरेर सोनाम याङ्गी बहिनीले अब जुन निमन्त्रणा गर्नुभयो म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर।
र विशेष गरेर अब सम्पूर्ण आदिवासी जनजातिहरू, यो नेपाल देशमा चाहिँ हामी आदिवासी जनजातिहरू चाहिँ 37% छ है।
हजुर।
हाम्रो पहिचान र अधिकारलाई अझै पनि पुरा समाधान चाहिँ भएको छैन है। अधिकार स्थापितको लागि सम्पूर्ण आदिवासी जनजातिहरू एकजुट नभइकन त्यो सम्भव चाहिँ छैन।
हजुर।
त्यसकारण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिण सम्पूर्ण आदिवासी जनजातिहरू उत्पीडनमा परेको समुदायहरू चाहिँ जबसम्म एकजुट भएर अगाडि बढ्न सकिन्न तबसम्म हाम्रो अधिकार स्थापित हुन सक्दैन भन्ने विगतको एउटा समीक्षाले पनि त्यो देखाएको छ है, त्योहरू छ। अब सरकारले पनि छिटो छरितो आदिवासी जनजातिहरूको एउटा अधिकारलाई पनि समाधान गर्नुपर्छ र हिमाली आदिवासीहरूको अघि मैले भनिसक्यो है, प्राचीन सम्पदाहरूको एउटा संरक्षण दिगो हिसाबले गर्नुपर्छ है।
हजुर।
त्यो एउटा राष्ट्रको पनि सम्पदा हो है, त्योतिर सरकार गएकै छैन, त्यसको विशेषतातिर बुझेकै छैन।
हजुर।
त्यसकारण हामी आफैले पनि सरकारलाई पनि बुझाउने काम पनि गर्नुपर्छ। हामी आफैले पुलको रूपमा काम पनि गरिरहेछौँ। त्यसकारण सरकारले चाहिँ अब चाहिँ ढिलो नगरिकन हिमाली क्षेत्रलाई विशेष कार्यक्रम भनेर शिक्षा स्वास्थ्यलाई पूर्वाधार विकास र पर्यटन, कृषि र जलस्रोत र यातायातलाई पहिलो प्राथमिकतामा राखेर राष्ट्रिय कार्यक्रममै ल्याउनुपर्छ।
हजुर।
त्यो बिना त योजनाको विकासको सम्भवै छैन। यो काठमाडौँ उपत्यकालाई हेरेर अब हिमाल पारीको ठाउँले त्यो नजरले त पुग्दैन है। हाम्रो भूगोल त धेरै टाढो छ है। त्यसकारण त्यो अनुसारको कार्यक्रमहरू ल्याउनुपर्छ। र आज विशेष गरेर केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा इन्डिजिनियस टेलिभिजन हिमाली आवाज विशेष गरेर सोनाम याङ्गी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूको टेलिभिजनले देश विदेशमा एउटा सन्देशमूलक कार्यक्रमहरू अगाडि बढुन् भन्ने मेरो शुभकामना साथ धन्यवाद। टसी तेले थुजेछे।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम हिमाली आवाजमा हामी विशेष गरेर आज गोर्खा जिल्लाको चुम भ्याली र विशेष गरेर त्यहाँको पर्यटकीय स्थल, पर्यटकीय क्षेत्रसँग सम्बन्धित र त्यहाँको जैविक विविधता सँगसँगै त्यहाँको आदिवासी र पर्यटन क्षेत्रलाई विकास गर्नका लागि आगामी दिनमा कसरी कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर हामी चुम कल्याण समिति काठमाडौँका अध्यक्ष निमा लामासँग हामीले विशेष कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, यो कार्यक्रमलाई अझ राम्रो बनाउनका लागि के गर्न सकिन्छ, यहाँहरूले पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ, जसको लागि यहाँहरूले indigenoustelevision@gmail.com मा इमेल गरेर र इन्डिजिनियस टेलिभिजनको अफिसियल पेजमा गएर पनि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासी र हिमाली क्षेत्रको आदिवासीहरूको सवाल, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित विशेष कुराकानी सँगसँगै नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सोनामी याङ्जी शेर्पा र सम्पूर्ण टेलिभिजन युनिट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
हिमाली आवाज।